नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म हाम्रो रेगुलर एपिसोड यो स्टकमा एनालाइसिस लिएर आइसकेको छु। आजको एपिसोडमा हामी केही धेरै नै स्टकहरू यहाँहरूले मलाई चाहिँ विगतका भिडियोजहरूमा कमेन्टमा यहाँ फिडब्याक सेक्सनमा तपाईँले राख्नुभएको छ। So I will try to cover as much of this stock as possible. भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। बाई the time हामी स्टकहरूको एनालाइसिस गर्दै गर्दाखेरि the way how the stocks has to be analyzed or the chart has to be analyzed, होइन, चार्टलाई हामीले कसरी चाहिँ इन्स्टिट्युसनल पोइन्ट अफ भ्यूबाट कसरी चार्टलाई हामीले चाहिँ चार्टको बायसहरूलाई एनालाइज गर्ने, त्यो सँगसँगै इन्स्टिट्युसनल फ्लोसँग हामी कसरी फ्लो हुने भन्ने कुराहरू यहाँहरू समक्ष मैले एभ्री भिडियोमा केही न केही ढङ्गले सेयर गर्दै आइरहेको छु। आशा छ आजको एपिसोडमा पनि तपाईँहरू समक्ष पक्कै पनि त्यस्तो फ्रुटफुल केही नलेजहरू पनि हामी स्टकको एनालाइसिस सँगसँगै सेयर त गर्ने नै छौँ। साथीहरू, मेरो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरेर मेरो च्यानलमा कुनै पनि भिडियो अपलोड हुँदाखेरि तपाईँले तुरुन्तै हेर्न पाउन सक्ने गरी चाहिँ च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। Trading is the game of probability. What we have to always understand it, and anything can happen in the market at any point of the time. And once again, तपाईहरुलाई मैले सधैँभरि एउटा गुरु मन्त्र भन्ने गरेको छु, trading is the game of probability and there is always the uncertainty in the market. So यो चिजलाई चाहिँ हामीले ध्यानमा राखेर मार्केटमा ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि चाहिँ हामीलाई चाहिँ मार्केटले जहिले पनि सेफ साइडमा बस्ने र प्रपरली सेफ्टीका साथ हामीले चाहिँ आफ्नो ट्रेड रिस्क म्यानेज गरेर, होइन, माइन्डसेटलाई बलियो बनाएर हामीले ट्रेड गर्न सक्ने हुन्छौँ। त साथीहरू, ढिलो नगरिकन अब आजको हाम्रो एपिसोड अन्तर्गत यो स्टकमा एनालाइसिस, मैले आफूले कुनै त्यस्तो स्टकहरू चेरी पिक गरेर यहाँहरू समक्ष राख्न लागिरहेको छैन। तपाईँहरूले नै डेफिनेटली धेरैजना साथीहरू हुनुहुन्छ रेगुलरली मेरो भिडियोजहरूलाई तपाईँहरूले चाहिँ रेगुलरली भ्यू I mean follow गरिराख्नु भएको छ, मलाई धेरै माया गरिराख्नु भएको छ। यहाँहरू समक्ष एकदमै आभारी छु। मैले धेरैजना साथीहरू जसरी मसँग लामो समयदेखि नै जोडिँदै आउनुभएको छ, होइन, च्यानललाई तपाईँहरूले रेगुलरली मलाई माया गर्दै आइराख्नुपर्छ। I have been noticing all of them है। मैले टाइममा रेस्पोन्ड गर्न नसके पनि तपाईँहरूको स्टकलाई मैले सकेसम्म कभर गर्ने प्रयत्न गर्ने नै छु। त साथीहरू, यहाँले नै फिडब्याकमा राख्नुभएको स्टक छ NRIC, Nepal Reinsurance Company Limited. यो one of the very much, होइन, हाइली ट्रेन्डिङ स्टक पनि हो, होइन, बजारको एउटा हट केकको रूपमा चाहिँ हेरिराखेको स्टक पनि हो। If you see the chart, यसको सेटेलाइट भ्यूबाट हामीले हेर्दाखेरि कस्तो छ त भन्दाखेरि, if you see, look at this, तपाईँलाई एउटा नलेज पनि होइन, यो जोनमा मार्केट चल्दाखेरिको भल्युम हेर्नुहोस्, मार्केटले मार्कअप एक्सन दिइसकेपछिको भल्युमको स्पाइकहरू हेर्नु, how does it look like, होइन, it's very nice, it's very different. So this is how we use to analyze the market from institutional point of view. So यो मुभमा इन्स्टिट्युसनको एड पार्टिसिपेसन नभएको भए यसरी भल्युम स्पाइकहरू आउने थिएन होला। यो मुभमा यदि इन्स्टिट्युसनल पार्टिसिपेसन नभएको भए यस्तो भल्युम स्पाइकहरू डेफिनेटली आउने थिएन। That is why these all moves are from institutional point of view. अब यसमा अर्को एउटा चाहिँ हामीले चाहिँ नलेज राख्नुपर्ने कुरा के हो त भन्दाखेरि, यो जोनबाट जुन हाम्रो यो रिट्रेसमेन्ट आयो, why it came down, होइन, मैले किन यो ब्लू लाइन ताने त भन्दाखेरि, here you see the activities, होइन, यो activities, that's why we got this spike. And यसको स्पेसिफिक तपाईँले चाहिँ माइक्रोस्कोपिक भ्यूमा हेरेर पनि यसलाई चाहिँ एनालाइज गर्न सक्नुहुन्छ त्यो। So why it's going on now? It's very simple, होइन, it's very simple to understand. We are here. So यो पोइन्टबाट हामीले चाहिँ त्यो मार्क गर्न सक्छौँ why it's happening here. Probability is very much high that in near future NRIC will break its all-time high, previous all-time high, हैन। Previous all-time high भनेको कहाँ छ त? यो हाईलाई पनि ब्रेक गर्न सक्ने क्षमता चाहिँ NRIC मा चाहिँ बिल्टअप हुँदै गइरहेको रूपमा हामी यो चार्टलाई सेटेलाइट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि देख्दछौँ। अब let's go to it in microscopic way, हैन। माइक्रोस्कोपिक वेबाट हेर्दाखेरि यहाँ के भएको छ भने, you see this move here is an impulsive move, and this all are zigzag वेभमा चाहिँ आइरहेको चाहिँ हाम्रो चाहिँ करेक्टिभ मुभका रूपमा लिन्छौँ। अब is the corrective move complete now? Maybe, may not be, होइन? सो यसमा चाहिँ बेला बेलामा जुन किसिमको भोल्युम, यो भोल्युमको स्पाइक पछि बेला बेलामा यो ग्रिन क्यान्डलहरूको volume spike, specially this volume spike हामीले चाहिँ बिर्सिनु हुँदैन। सो यो भोल्युम स्पाइकहरू, यी भोल्युम स्पाइकहरू हामीले बिर्सिनु हुँदैन। This green volume, green candle volume spike and healthy candle volume स्पाइकहरू। So that is why यो स्टकमा मोर अफन हामीले चाहिँ बाई सिग्नलहरू चाहिँ भेटाइराखेको अवस्था हो। सो यो क्यान्डल पनि एउटा चाहिँ बाई सिग्नल भेटाएको क्यान्डल हो, यो क्यान्डल पनि एउटा बाई सिग्नल, अहिलेसम्म पनि स्टप लस हन्ट भएको छैन। सो यो क्यान्डललाई पनि हामी अहिलेलाई चाहिँ बाई सिग्नलको रूपमा लिन सक्छौँ। So if you are making mind to buy this stock or then यो जोनमा कतै तपाईँले चाहिँ मार्केटमा यसलाई बाई गर्ने र स्टप लस चाहिँ यसको मुनि स्टप लस राखेर तपाईँले ट्रेड गर्न सक्ने खालको अवस्थामा यो स्टक छ। सो टार्गेट तपाईँले 1 is to at least 1:2 or 1:3 minimum पनि राख्नुपर्ने हुन्छ यसमा। अबको चोटि मार्केट जाँदाखेरि यसले अल टाइम हाईलाई समेत ब्रेक गर्न सक्ने अवस्था चाहिँ यसमा चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। यसो भन्दैमा साथीहरू ब्लाइन्डली तपाईँले यो स्टकमा गएर जम्प इन गरिदिइहाल्ने होइन। You also have to analyze and you have to put your knowledge on it and it is your sole your decision है त। अहिले हामीले चाहिँ हेर्नु पर्दाखेरि it's a impulsive move and corrective move and corrective move करिब करिब यो चाहिँ यसमा चाहिँ स्ट्रेन्थ फेरि बिल्डअप भइरहेको। You can see the how the volume is phasing out and smart money always looks after the volume है। Smart money can hide the price हैन, how the price moving on, the smart money त्यो हाइड गर्न सक्छ, but the volume they cannot hide at any point any time. That's why हामीले भोल्युमलाई कोरिलेट गरेर मार्केट हेर्दाखेरि स्मार्ट मनीको एक्टिभिटिज कसरी चलिरहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउन चाहिँ खासै गाह्रो हुँदैन साथीहरू। अब हामीसँग अरू पनि थुप्रै स्टकहरू छ, एउटा स्टकमा मात्र धेरै बेर स्टक गरिराख्दाखेरि तपाईँहरूलाई पनि बोर लाग्न सक्छ होइन। I hope, but I hope that it's been quite interesting for you all and तपाईँलाई कस्तो मेरो एनालाइसिस तपाईँहरूलाई कतिको फ्रुटफुल भयो छ छैन कमेन्टमा पनि लेख्ने गर्नुहोला। भिडियो मन परेको खण्डमा पुनः एकपटक I repeat Thums up दिन चाहिँ नभुलिदिनु होला। Okay, so next let's go to the next है त, नेक्स्ट स्टक एमकेजेसी। एमकेजेसी भनेको चाहिँ माइलुङ खोला जलविद्युत यहाँले राख्नु भएको छ। ओहो, कम्पेयर टु एनआरआइसी यसले चाहिँ त्यस्तो किसिमको चाहिँ सुपर मुभ चाहिँ दिएको छैन, स्ट्रङ अप ट्रेन्डमा चाहिँ छैन यो, अझै पनि अलिकति साइडवे चलिरहेको भन्ने जस्तो देखिन्छ। सो यो टाइपको स्टकहरूमा चाहिँ तपाईँको लङ टर्म पर्सपेक्टिभमा चाहिँ त्यति धेरै रिस्क चाहिँ हुँदैन साथीहरू। तर यसले चाहिँ अब मुभ चाहिँ स्ट्रङ मुभ चाहिँ माथि दिइहाल्छ त भन्ने कुरा हो, त्यो चाहिँ not sure होइन। त्यो किसिमको चाहिँ प्याटर्न यो बिहेभियर चाहिँ यसमा चाहिँ देखिसकेको छैन। अर्को एउटा रिस्की कुरा के हो त भन्दाखेरि this kind of move छ नि, यो मुभ चाहिँ हाम्रो लागि चाहिँ it's not that much satisfactory for us. यस्तो स्टकमा चाहिँ हामीलाई अलिकति टाइम लाग्छ। त्यो कस्तो टाइम लाग्छ त भन्दाखेरि यसरी मुभ आयो, त्यसपछि अर्को कन्सोलिडेसन हामीलाई चाहिन्छ। यो कन्सोलिडेसन चाहिँ अलिकति अझै सकिएको छैन भन्ने किसिमको यसले चाहिँ हामीलाई चाहिँ त्यो चार्टले चाहिँ हामीलाई चाहिँ भनिराखेको अवस्था चाहिँ छ। Probably it's in a way it's in accumulation phase of the smart money. Smart मनीको अझै पनि अकुमुलेसन फेजमै भएको जस्तो देखिन्छ। यसमा चाहिँ खासै त्यस्तो डिसिप्लिन आएको भन्ने जस्तो देखिँदैन। स्मार्ट मनीले यो लेभलमा चाहिँ राम्रै अकुमुलेसन गरेको देखिन्छ। माथि गयो थोरै चाहिँ उसले चाहिँ यो जोनमा आइसकेपछि उसले डम्प पनि गर्छ र रेस्ट पनि लिन्छ। सो यो रेस्ट लिँदाखेरिको अवस्थामा यो आएको हो। So some sort of volume dry out बिस्तारै सुरु हुँदैछ, त्यो कम्प्लिट चाहिँ भइसकेको छैन भन्ने किसिमको देखिन्छ यसमा। If you see the microscopic view then यसमा चाहिँ अहिले केही समय खेलेर then after एउटा चाहिँ राम्रो भनौँ न मोमेन्टम आउने जस्तो देखियो भने चाहिँ यसमा फेरि काम गर्न चाहिँ सकिन्छ। तर यदि तपाईँसँग यो स्टक छ भने चाहिँ एक्जिट भइहाल्नुपर्ने अवस्था चाहिँ छैन यसमा होइन। If you यो लेभलभन्दा तल ब्रेक गऱ्यो भन्नुमा चाहिँ अलिकति सतर्क हुनुपर्ने हुन्छ। I mean stop loss चाहिँ गर्नुपर्ने पनि हुनसक्छ कि होइन, या चाहिँ प्रफिटमा हुनुहुन्छ भने यो लेभलमा ब्रेक गऱ्यो भने फर सम टाइम तपाईँ यो स्टकबाट चाहिँ अलिक टाढा बस्नुपर्ने र पछि फेरि सेटअप बन्यो भने अलिकति राम्रो सेटअपहरू बन्न थालिसकेपछि हामी एन्ट्री पनि गर्न सक्ने हुन्छौँ। तर अहिलेलाई चाहिँ अलिकति यो if you see the volume, this volume spike गर्छ भने यसको मतलब के भने smart money is not that very enough to take the flight होइन। यसले स्मार्ट मनीले चाहिँ यो मार्केटलाई अझै केही समय चाहिँ वेट एन्ड वाचको स्थितिमा राख्ने या थोरै रिअकुमुलेसन गर्दै जाने स्थितिमा चाहिँ स्मार्ट मनी भएको हो कि भन्ने हामी यसमा चाहिँ देख्न सक्दछौँ। त साथीहरू अब अर्को स्टक जाउँ यता, रुरु है। रुरुमा के छ त स्थिति? If you look at the Ruru, रुरुमा एउटा चाहिँ सिग्निफिकेन्टली हामीले देखिन सक्ने एउटा कुरा चाहिँ के भएको रहेछ त भन्दाखेरि look at this, what is this?
यो part is very much important साथीहरू, एकदम super fall and rise at once। यो राइज आउँदाखेरि फेरि के त भन्दाखेरि यो लेभललाई ब्रेक गरेर अहिले यो लेभलभन्दा माथि मार्केट छ यो। सो यो one of the very beauty of this stock है। यो स्टकमा त्यो ब्युटी चाहिँ हामीले देखिरहेको छौँ। वेदर the तपाईँको प्राइस चाहिँ 700को लेभलमा छ। From that point of view, I hope the fundamentals of this company is not that bad। तपाईँले एकचोटि फन्डामेन्टल्स पनि चेक गर्न सक्नुहुन्छ। यसको फन्डामेन्टल चाहिँ यसको चाहिँ पक्कै पनि थोर बहुत राम्रै होला कि भन्ने चाहिँ आश देख्न सकिन्छ। Let me check P ratio, price to book value, ROE is 10। ROE नै 10 भइसकेपछि अरू त हामीलाई चाहिँ खासै त्यति धेरै चाहिँ भनौँ न फन्डामेन्टली यो स्ट्रङ छ भन्ने कुरा डेफिनेटली भइहाल्यो। इपिएस 10भन्दा माथि नै डेफिनेटली हुनु पऱ्यो यसको, होइन? इपिएस is very nice, होइन? 10, 13, रिपोर्टेड 16 नै छ। सो यसको बुक भ्याल्यु पनि राम्रो छ, 130। Okay, so from that perspective यसको फन्डामेन्टल्स राम्रो भएको हिसाबले चार्टको फेसनको हिसाबले पनि यसमा त्यस्तो धेरै डराइहाल्नुपर्ने भन्ने किसिमको खालको स्टक चाहिँ छैन। If you are looking for the long term journey, then यो stock may be one of the good stock to ride on है। त्यो चाहिँ त्यो किसिमको चाहिँ सिनारी देखिन्छ। अब अहिले तुरुन्तै यसलाई माथि जान किन गाह्रो छ त भने definitely why not, because you see where is the market, होइन? यो लेभलमा मार्केट त डेफिनेटली उसलाई गाह्रो मान्नु स्वाभाविक नै हो। किन भन्दाखेरि त्यहाँ पहिलाका रिटेल ट्रेडरहरू मजाले ट्र्याप भएर बसेका छन्। त्यहाँको लागि पनि सेयरलाई पनि त्यहाँको लिक्विडिटीलाई पनि मार्केटले के गर्नु पऱ्यो त, इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ डाइल्युट गर्नु पऱ्यो। And so it's in that phase जस्तो देखिन्छ, यो त्यो फेजमा जस्तो देखिन्छ। सो हामीलाई यसमा चाहिँ कम्प्लिटली बाई सिग्नल आइसकेको हो त as per our trading rules? Not yet। यो चाहिँ आइसकेको अवस्था चाहिँ छैन। अब बिस्तारै हामीले हेर्दै जानुपर्ने हुन्छ। अझै यसले स्पाइक्सहरू दिन्छ, अझै यसले माथि स्पाइक्सहरू दिन्छ, फेरि आउँछ। Then after अर्को त्यसपछि सेटअपमा चाहिँ हामी चाहिँ काम गर्न सक्ने अवस्थाको हुन सक्छौँ कि जस्तो लाग्छ। But if you are looking for long term and averaging स्टाइलमा, होइन, स्टप लस नगर्ने एभरेजिङ स्टाइलमा काम गर्ने हो भने तपाईँले चाहिँ यसमा चाहिँ आफ्नो मार्टिङ्गल मेथड एभरेजिङ स्टाइल चाहिँ युज गर्नुभयो भने at one point of time for by waiting for quite long time, maybe more than 1 year, up to 2 year, 3 year, त्यसमा चाहिँ एउटा तपाईँलाई चाहिँ यो चाहिँ ह्यान्डसम रिटर्न दिन सक्ने खालको स्टकको रूपमा परिणत हुने सम्भावना चाहिँ निकै नै प्रबल छ यसमा, from its chart perspective and from its institutional point of view। यो कुरा यहाँहरू समक्ष मैले अहिले यसरी राखेँ रुरुको केसमा है त। So then let's go to another stock now। रुरुपछि BHDC हेरौँ है त। बिएचडिसी त पहिला पनि एनालाइसिस गरेको जस्तो लाग्छ। बिएचडिसीमा चाहिँ अलिकति it's a very fearful stock now है। पहिला जुन किसिमको मोमेन्टम यसले दिएको थियो माथि, होइन, अहिले चाहिँ त्यो मोमेन्टम चाहिँ यसमा चाहिँ अलिक गाह्रो पर्छ। सिम्पली मैले भन्नुपर्दाखेरि if you BHDC भन्दा रुरु is better, होइन। अघि हामीले चाहिँ एनआरआइसी हेऱ्यो, त्यो पनि बेटर हुनसक्छ हो। बिएचडिसी भन्छ प्रोभाब्ली एमकेजिसी पनि हुनसक्छ। बिएचडिसीमा चाहिँ अलिकति प्रब्लम क्रिएट के भएको छ त भन्दाखेरि यहाँ उसको अक्युमुलेसन जुन भएको थियो, अक्युमुलेसन चाहिँ ल्याएर चाहिँ यहाँ उसले चाहिँ अलिकति अलरेडी उसले डम्प गरिसकेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। That is why super fall भएको छ मार्केट। अब यहाँबाट मार्केट भी सेपमा उठ्छ भन्ने कुरामा चाहिँ we cannot believe it, होइन, हामी त्यो ट्रस्ट गर्न सक्दैनौँ। अहिले चाहिँ मार्केट यहाँको योले गर्दाखेरि यहाँ रियाक्सन दिइरहेको अवस्था छ। So it will take some more time, होइन। हुन त चार्टमा यहाँ चाहिँ तपाईँको यो बिग स्पाइक भोल्युम पनि आएको छ, up side and down side weak rejection छ। यो एक्युमुलेसन या बाइङ या सेलिङ भोल्युम हो भन्ने कुरा चाहिँ क्लियर छैन। You have to go to the broker analysis for this day and check it out, होइन। त्यसपछि अहिले यहाँ माथि गएर चाहिँ थोरै यसले चाहिँ रिट्रेसमेन्ट खाएको छ। भोल्युम रेड क्यान्डल भोल्युम स्पाइकहरू आउँदाखेरि अलिकति डरलाग्दो डेफिनेटली हुन्छ नै। यहाँबाट रेजिक्सन आउनु भनेको स्वाभाविक नै हो। सो मार्केटलाई यो केही समय यहाँ खेल्नुपर्ने किसिमको हो यो स्टक भनेर यहाँ देखिरहेको छ। वेट एन्ड वाचको रूपमा यो स्टकमा हेर्दाखेरि बेटर हुन सक्छ। अहिले त्यस्तो कम्प्लिट यस्तो यो स्टकभन्दा अरू थुप्रै स्टकहरू तपाईँको चाहिँ अलिकति सेटअप राम्रो, चार्ट राम्रो स्थितिमा भएका स्टकहरू हुन्छ। Because यो स्टक चाहिँ एकदमै एउटा चाहिँ नेगेटिभ पार्ट भनेको the way it's falling, होइन। र यो जोनलाई ब्रेक गर्नु हुन्थेन क्या मार्केटले यसले, किनकि यो जोन चाहिँ एकदमै इम्पोर्टेन्ट जोन थियो। यसलाई ब्रेक गरेपछि यो चाहिँ in a way it's like a down trend stock जस्तो भइसक्यो, it's not a up trend stock जस्तो, होइन, डाउन ट्रेन्ड स्टक जस्तो भइसकेको छ। That's why we have to wait for some time। यो स्टकमा चाहिँ त्यो हामीले वेट गर्नुपर्ने जस्तो देखिन्छ है अहिलेलाई चाहिँ। हुन त यो भोल्युम आउँदाखेरि चाहिँ यो अपसाइड विक रेजेक्सन नभए बाई सेटअप जस्तो पनि हो, होइन। यो क्यान्डल पनि बाई गर्न सकिने खालको क्यान्डल चाहिँ हो, तर मैले भने नि यो चार्टमा त्यति धेरै पोजिटिभ हुन सकिने खालको त होइन। बाई सेटअप त नमिलेको होइन, तर स्ट्रङ बाई सेटअप चाहिँ होइन, रिस्क लिएर गर्न सकिने खालको चाहिँ स्टक सेटअप हो। तर यसमा चाहिँ धेरै आश गर्न सकिने अवस्था चाहिँ छैन है त साथीहरू। बाई सिग्नल एक हिसाबले चाहिँ क्यान्डल या भोल्युम वाइज दिए पनि यो ढङ्गले चाहिँ यो स्टकलाई हेर्न सकिएला कि भन्ने मैले मैले त्यसरी बुझेको छु। त्यहाँदेखि यसको अर्को चाहिँ हट स्टक होइन, एचआरएल पनि निकै नै मार्केटमा चर्चामा रहने स्टक हो यो एचआरएल। एचआरएल एक हिसाबले चाहिँ आइपिओ स्टकको रूपमा लिन सक्छौँ यसलाई। 24 जनवरीबाट 25 हामी जसले चाहिँ अझै 1.5 वर्ष जति यसको चाहिँ टाइम बाँकी छ। एचआरएलको मार्केटमा हल्ला पनि छ, यसको इन्साइडरहरू पनि इन्फर्मेसनहरू पनि अलिअलि तपाईँहरूले गाइको कुरा सुनिरहेको हुन्छौँ होइन। अहिले हिमालयन ब्याङ्कसँग नै हो क्यारे यो कम्पनीको केही सेयर्स, प्रमोटर सेयरहरूसँग केही कुराहरू चाहिँ हामीले न्युजहरू पनि थाहा पाइरहेका छौँ। फ्रम that perspective पनि हेर्नु होला। र यो चार्ट पनि in a way it's a very much good chart होइन, चार्ट पनि राम्रो छ, अप ट्रेन्डमा छ। ओके, चार्ट रिड गर्न एकदमै सजिलो किसिमको चार्ट छ। हेर्नुहोस् त, impulsive move, corrective move, impulsive move, corrective move, impulsive move, corrective move and then another impulsive move। यो किसिमको चाहिँ बिहेभियर फेसनमा चाहिँ यो चार्ट चाहिँ चलिरहेको देखिन्छ। सो फ्रम that perspective अहिले एउटा चाहिँ बाई सेटअप हाम्रो यसमा चाहिँ बाई सिग्नल चाहिँ यसमा आइसकेको हो कि भन्ने चाहिँ देखिन्छ। यसको मतलब यो होइन कि यो चार्ट छिटो छिटो उठ्छ नै भन्ने होइन, यसमा एउटा ब्यारियर फेरि यसमा भेरी भेरी नियर बाई यसको ब्यारियर एउटा छ। सो ब्यारियर भनेको कहाँ छ त भन्दाखेरि here is it, यो यहाँ पुगेर फेरि मार्केटले चाहिँ यसले के गर्छ त, यहाँ होला, यो यसो जाउला, फेरि यसो जाउला, यसरी जाला। सो यो किसिमको चाहिँ बिहेभियर चाहिँ यसमा देखाउने खालको चाहिँ छाँटकाँट चाहिँ छ यसमा। यद्यपि यसमा चाहिँ तपाईँले यहाँ तल यसको मुनि स्टप लस राखेर चाहिँ यो स्टकमा चाहिँ काम गर्न सक्ने अवस्थामा चाहिँ देखिन्छ। हुन त यसको बाइङ, स्ट्रङ बाइङ जोन चाहिँ फेरि यहाँ पनि छ है साथीहरू, यो पनि कुराको ख्याल राख्नुहोस्। ओके, तपाईँ यदि चाहिँ यो स्टकमा चाहिँ स्टप लस गर्दिनँ भन्ने किसिमको चाहनुहुन्छ भने यतातिर अलिकति फल हुँदा यो यतातिर तलतिर बाई गर्न खोज्ने, माथि नै नगर्ने, या अनि यो पोइन्टमा आएर फेरि एभरेजिङ गर्ने, त्यो किसिमले चाहिँ यता सेटअप दियो भने मात्र एभरेजिङ गर्ने, त्यो पोइन्ट अफ भ्यूबाट तपाईँले काम गर्नुभयो भने चाहिँ यो स्टकबाट पनि डेफिनेटली रिटर्न चाहिँ पोजिटिभ नै आउने किसिमको सम्भावना छ भनेर हामी यसलाई भन्न सक्छौँ। यो this fall is very much अहिलेलाई चाहिँ एकदम एकदम सकारात्मक रूपको किसिमको फल छ, very slow fall and time यो भन्छ नि अब price correction and time wise correction पनि यसमा चाहिँ अलिकति राम्रो किसिमले देखिसकेका भएको भएर you can consider this chart is a very much positive chart and you can be positive with this stock also। यद्यपि हामीलाई चाहिँ स्ट्रङ किसिमको सेटअप भइसक्यो भन्ने चाहिँ छैन, किनकि यतातिर हाम्रो सानो सानो सप्लाई जोनबाट रियाक्सन आउनु स्वाभाविक हो, यहाँ रियाक्सन त आउँछ र नेक्स्ट स्टेपमा नेक्स्ट सेटअपमा जुन हामीलाई चाहिँ with the very much strong healthy candle with the and ultra towering volume त्यो आयो भने चाहिँ यसमा काम गर्दाखेरि चाहिँ डेफिनेटली नै पैसा बनाउन सक्ने अवस्था बन्न सक्छ भन्ने यहाँलाई मैले राख्न चाहेँ। ओके, अब एचआरएल पछि अर्को जाउँ, केकेएचसी है त। टाइम बिस्तारै घर्किरहेको छ। There are still a lot of stocks that you have kept in the feedback section of the previous videos होइन। तैपनि म I will try my best है, म तपाईँहरूले ती स्टकहरू सकेसम्म कभर नभए अरू अर्को भिडियोजहरूमा फेरि हामी डेफिनेटली यहाँहरू समक्ष ती स्टकहरू लिएर आउने नै छौँ। केकेएचसीको स्टक स्थिति के छ? केकेएचसीको एउटा चाहिँ न्युजहरू पनि छ क्यारे, यसको राइट सेयरको यताउति फन्डाहरू छ होइन। सो फ्रम that perspective पनि यो स्टक चाहिँ अलिकति माथि उचालिरहेको अवस्था छ। सो यसको चाहिँ स्पेसली भन्ने पर्दाखेरि चाहिँ this John was के हो त, अक्युमुलेसन जोन। अब यसको अल टाइम हाईको पोइन्ट चाहिँमा पुगेर यहाँको सप्लाईमा चाहिँ यो चाहिँ ठोकिरहेको अवस्था चाहिँ रहेछ। ओके, यसको सप्लाई पोइन्टहरू चाहिँ एउटा यहाँनिर छ, त्यहाँदेखि अर्को फेरि अझै पनि यसमा चाहिँ अर्को सप्लाई पोइन्ट पनि स्ट्रङली उसले रेजेक्सन दिने अर्को सप्लाई पोइन्ट पनि बाँकी नै छ। सो let's see यहाँ कहाँ के भइरहेछ। Look at this, first supply पोइन्टबाट चाहिँ यसको चाहिँ सप्लाई आएको रहेछ होइन। त्यसपछि यसले चाहिँ एउटा राउन्डिङ बटम टाइपको सेप टाइपको चाहिँ चार्ट बनाएको छ। That's why यसले चाहिँ अब एकैचोटि यो माथि जान्छ भन्ने कुरा चाहिँ भन्न चाहिँ गाह्रो पर्छ, किनभने यो चाहिँ यो लेभलको चाहिँ सार्प फल होइन, पिरामिड सेपको फलको पोइन्टमा आएको भएको भएर यदि तपाईँले प्रोभाब्ली सायद यो क्यान्डलमा बाई गर्नुभयो होला, this candle was the buy setup candle होइन, बाई सिग्नल क्यान्डल, यतातिर तपाईँले बाई गर्नुभयो भने एक लेभलको तपाईँले प्रफिट त गेन गरिराख्नु भएकै छ है। सो अब यसको अर्को डिमान्ड भनेको चाहिँ यहाँ यसलाई डिमान्ड मान्न सक्नुहुन्छ तपाईँ। सो मार्केट चाहिँ यो लेभलमै कतै, सरी, यो लेभलमै कतै यसरी खेलेर फेरि मार्केट माथि जाने चाहिँ चान्स is very high. यही किसिमको पर्सपेक्टिभमा छ यो market. That is why you don't have to stop loss this until and unless it falls below this है। त्यो हिसाबले चाहिँ हेर्नु होला। ग्रिन क्यान्डल भोल्युमहरू पनि राम्रै छ। ओके, रेड क्यान्डल भोल्युममा अलि छिटो छिटो ड्राई आउट भन्ने हुने जस्तो देखिएको छ। That's why यसले ब्रेक गरेर यो माथिको अल टाइम हाईको लेभलको सप्लाईसम्म यसले चाहिँ किस गर्न जाने सक्ने सम्भावना चाहिँ अझै पनि यो स्टकमा छ। Still it's a up trend स्टककै रूपमा हामी अहिलेलाई हेर्न सक्छौँ।
सँगसँगै तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी पनि राख्न चाहेँ। तपाईँहरूलाई थाहा छँदैछ, यदि नयाँ हुनुहुन्छ भने साथीहरू यहाँहरू समक्ष पनि एउटा जानकारी कि हाम्रो smart money VIP smart training community mentorship one time payment life time mentorship हाम्रो प्रोग्राम चलिरहेको छ। सो त्यसमा तपाईँले चाहिँ zero to hero from fundamentals candlestick होइन, एपिएसपी रेसियोदेखि लिएर होइन, I mean completely fundamental प्याकेजदेखि लिएर क्यान्डल स्टिकको जिरो नलेजको साथीहरूको चाहिँ नलेजदेखि लिएर हामी चाहिँ smart money concept institutional point of भ्यूबाट मार्केटको कसरी काम हुन्छ, रिचर्ड वाइकफको स्केमेटिक डायग्राम के कसरी यहाँ काम गर्छ मार्केटमा, आजभन्दा 100 150 200 वर्ष अगाडिको चाहिँ स्केमेटिक वे होइन, आजको दिनसम्म पनि कसरी काम गर्छ त, why it's much much more important for us भन्ने किसिमको लिएर हामी चाहिँ हाम्रो चाहिँ एउटा स्मार्ट मनी होइन one time payment life time mentorship program चलाइरहेका छौँ। So if you wanna join, just one time penny tiny payment and with the further भनौँ न wonderful knowledge working in the stock market, any kind of financial market in the world है, तपाईँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9851181779 मा। डिरेक्टली पनि मलाई तपाईँले कल गर्न सक्नुहुन्छ। Any time you can enroll into our smart money VIP smart trading community. Okay, then after अब नेक्स्ट स्टक है, यो वान अफ the another एउटा चाहिँ यो विगत केही समयदेखि हट केकको रूपमा चाहिँ केही समय यसले तहल्का मचाएको एउटा स्टक पनि हो नेपाल फाइनेन्स सेक्टरको होइन। अब यसलाई चाहिँ यसो साइड र सेटेलाइट भ्यूबाट हेर्ने हो भने it's a very very dangerous chart. Look at this होइन, एउटा माउन्ट एभरेस्ट जस्तो छ। This is completely accumulation by the smart money and lift it up होइन, मार्केट अप। त्यसपछि समवेयर यता चाहिँ यो र यो जोन चाहिँ उसले चाहिँ स्मार्ट मनीले डिस्ट्रिब्युसन दिएको चाहिँ जोनको रूपमा हेर्न छौँ। अनि त्यसपछि यो चाहिँ panic fall, then after for some time is consolidation. यसको एउटा प्रोपर डिमान्ड जोनमा आइपुगेको मार्केट हो यो होइन, प्रोपर डिमान्ड जोनमा मार्केट आइपुगेको छ। So now what to do होइन, अब बाई गर्ने कि नगर्ने त यो स्टक भन्दाखेरि डेफिनेटली बाई गर्न नसकिने अवस्थाको चाहिँ थिएन यो स्टक, because यसले चाहिँ हुन त यताको जस्तो यस्तो लामो कन्सोलिडेसन लिएर यस्तो मार्केटले यस्तो सुट दिने खालको यो चार्टमा चार्ट चाहिँ यस्तो छैन अहिले यो, because this its consolidation phase is very much short period of time. जम्मा यति मात्र छ कन्सोलिडेसन होइन, यति सर्ट पिरियड अफ टाइमको कन्सोलिडेसन कति माथि बाउन्स त्यसलाई त होइन, we can easily भनौँ न प्रेडिक्ट that होइन। अब यसको पनि सप्लाई, स्ट्रङ सप्लाई कहाँबाट रिजेक्सन आउँछ त भन्दाखेरि यहाँबाट डेफिनेटली यो एउटा आयो हो, अर्को फेरि रिजेक्सन आउने ठाउँ भनेको यहाँ हो। That is why यसले अब यहाँ जसरी दुई सर्किट हान्यो त्यसरी अर्को तिन चार सर्किट यसरी हानेर जाने भन्ने कुरामा चाहिँ we cannot believe it. अब चाहिँ त्यसमाथि एउटा अर्को प्रब्लम के पनि हो भन्दाखेरि आज जुन भोल्युम आयो यो चाहिँ रेड क्यान्डल, यो volume it's the really very not satisfactory for us. यसलाई चाहिँ हामी त्यति राम्रो रूपमा लिन सक्दैनौँ। यस्तरी किसिमको भोल्युम आयो भने साथीहरू we very quickly हामीले एकचोटि फ्लोर सिट एनालाइसिस गरिदिइहाल्नुपर्छ यसको। Okay, look at this, buy साइडमा चाहिँ नेचुरल छ, सेल साइड पनि त्यस्तो स्ट्रङ त छैन यसमा होइन, नेचुरल किसिमले चाहिँ नि भएको देखिन्छ। सो एनिवे यो चाहिँ एक लेभलको यहाँ यो this candle was the buy candle है साथीहरू। फेरि यो एउटा चाहिँ यो जुन क्यान्डल बनाएको थियो नि, यो क्यान्डल बनेको दिन चाहिँ एक्चुअली तपाईँहरूले कसैले बाई गर्न सक्नुभएको भए यो लेभलमा या 10% सर्किट लेभलमा बाई गर्न चाहिँ सकिने खालको स्टक हो। तर यसमा चाहिँ एकदमै टाइट स्टप लस राखेर अब त भन्ने नै हो भने तपाईँले जुन ठाउँमा बाई गर्नुभएको छ त्यहीँ तपाईँले चाहिँ के त भन्दाखेरि ब्रेक ट्रेलिङ स्टप लस समेत गरेर चाहिँ यसमा ट्रेड गर्नुपर्ने खालको स्टकको रूपमा चाहिँ हामी, किनकि it's very very much risky stock होइन, किनभने यसको यो माथिबाट यो जुन फल छ यो चाहिँ डाउन ट्रेन्डको रूपमा आएको फल र यो चाहिँ स्ट्रङ सप्लाई जोनको रूपमा यहाँ चाहिँ रहेको छ। That is why यो स्ट्रङ सप्लाई जोनमा ट्याप भइसकेको भएको भएर यो दुई तिन यहाँ मार्केट खेल्यो र राम्रो भोल्युम दिन सकेन भने यहीँबाट पनि एक्जिट हुनुपर्ने हुनसक्छ। यहाँ फेरि केही समय खेल्छ यसले, खेलिसकेपछि बल्ल यस्तै किसिमको केही कन्सोलिडेसन उसले हामीले भेटाइसकेपछि चाहिँ फेरि सेटअपमा चाहिँ काम गर्न चाहिँ पनि हामीले सक्ने खालको स्टक बन्न सक्छ यो। एनिवे अहिलेलाई मैले यहाँ समक्ष राखिहालेँ। यो चाहिँ यसको चाहिँ यदि तपाईँले यो क्यान्डललाई चाहिँ बाई क्यान्डलको रूपमा मानेर लिनुभएको छ भने डेफिनेटली यसको स्टप लस तपाईँले चाहिँ यो लेभलमा स्टप लस राखेर लिनुपर्ने खालको स्टकको रूपमा हामीले हेर्नुपर्छ। तर यो स्टकले बिस्तारै आफ्नो बिहेभियर चाहिँ चेन्ज गर्दै गइरहेको छ, त्यो चाहिँ ख्याल गर्नु होला सरहरू। त्यो त मैले के भन्दैछु त भन्दाखेरि लुक एट this, तपाईँले यसलाई चाहिँ एउटा ट्रेन्ड लाइन पर्सपेक्टिभबाट मात्र हेर्नुभयो भने पनि यो चाहिँ slowly it is coming out of the trend line होइन, ट्रेन्ड लाइनबाट बाहिर आएको छ। त बाहिर आउने बित्तिकै थोरै मात्र पोर्सन भएको भएर एकैचोटि माथि चाहिँ मार्केट चाहिँ यो चाहिँ जान्छ भन्ने कुरा चाहिँ पत्याउन सकिँदैन। ओके, अब त्यसपछि अब हामी जाउँ अर्को स्टक CGH, okay, Chandragiri hills. Chandragiri हिल्सको situation के छ त हैन? यो पहिला पहिला पनि मलाई जहाँसम्म लाग्छ हामीले डिस्कसन गर्दै आइरहेको स्टकको रूपमा हामी यसलाई लिन सक्छौँ। यो स्टकलाई हामीले हेर्ने हो भने चाहिँ चन्द्रगिरीको ट्रेन्ड लाइन पर्सपेक्टिभबाट हेरौँ न एकचोटि। हेर्दा ट्रेन्ड लाइन पर्सपेक्टिभ हेऱ्यो भने एउटा ट्रेन्ड लाइन यहाँनिर छ, ओके हैन, यसको। त्यसपछि अब यो फलिङ मोडलाई हेर्ने हो भने, यसको फलिङ मोडलाई हेर्ने हो भने यहाँबाट यसरी आयो, यो आयो, यो आयो, त्यसपछि यो फल, यो फल, यो फल हैन हो। यो स्टकलाई तपाईँले हेर्नुभयो भने चाहिँ के सिनेरियो छ त भन्दाखेरि जुन किसिमको यो फल छ हैन, यो फलमा चाहिँ यताको यो सार्प फलपछि बिस्तारै यो चाहिँ के भयो त, यसले चाहिँ angle of gradient of its fall हैन, त्यो चाहिँ बिस्तारै चाहिँ उसले चेन्ज हुँदै गइरहेको अवस्थाको रूपमा हामी यहाँ देख्दछौँ। जसो अनि त्यसमा फेरि यो फल हेर्नुहोस्, यो फलपछि यहाँबाट गएर यसरी फल आउनु पर्थ्यो नि होइन, यो पनि आइरहेको छैन। That is why यो चाहिँ कसो भने सेडिमेन्टेसन फेजमा गएको हो कि भन्ने जस्तो चाहिँ देख्दछौँ हामी सेडिमेन्टेसन फेजमा होइन। अब त्यसमा चाहिँ अब यसलाई हामीले चाहिँ अलिकति बर्ड्स I भ्यूबाट हामीले हेर्ने हो भने, बर्ड्स I भ्यूबाट हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि यो पिरामिडलाई हामीले चाहिँ we cannot neglect that pyramid. Then after यो जुन किसिमको चाहिँ प्राइस कन्सोलिडेसन छ, अहिले प्राइस कन्सोलिडेसनमा चाहिँ तपाईँको यो लेभललाई पनि ब्रेक गरेको अवस्था छ, ओके। अब यो जोनबाट थोरै सप्लाई आउनु चाहिँ स्वाभाविक नै रूपमा हामी यसलाई लिन्छौँ र यसले चाहिँ एउटा टार्गेट चाहिँ यो लेभलको टार्गेटलाई चाहिँ मिट गर्न जाने किसिमको सिनेरियो चाहिँ नियर फ्युचरमा चाहिँ दिन्छ भन्ने किसिमको चाहिँ देखिन्छ। बिस्तारै स्मार्ट मनी एक्टिभ हुन थालेको चाहिँ हो भने चाहिँ यसमा हामीले चाहिँ यहाँ देख्छौँ, you can see this price momentum and the volumes and this previous volume. It means the smart मनीले चाहिँ अब अलिकति एक्टिभिटी चाहिँ यसमा देखाउन थालिसकेको हो भन्ने किसिमले हामीले हेर्न सक्दछौँ। बिस्तारै अलिकति भोल्युम फेज आउट भइसकेपछि चाहिँ मोस्ट प्रोभाब्ली यो जोनभन्दा तल नगइकन मार्केटले फेरि अर्को एउटा चाहिँ up move swing just like this होइन, अप मुभ स्विङ दिँदाखेरि चाहिँ मार्केटलाई प्रोभाब्ली हामीले यो लेभलसम्म चाहिँ 1200को लेभलसम्म हामी एक्सपेक्ट गर्न सक्ने हुन्छौँ। So in very good period of time like 6 महिना वर्ष दिनभित्र सायद यसको चाहिँ स्टकलाई चाहिँ हामीले चाहिँ 800-900को हाराहारीबाट 1200सम्म होइन, त्यो लेभलसम्मको चाहिँ यसको चाहिँ पर्सपेक्टिभ चाहिँ मोमेन्टमको पर्सपेक्टिभ हामी हेर्न सक्ने हुन्छ। यो जोनमा पुगिसकेपछि फेरि सिधा एकैचोटि माथि जान्छ भन्ने कुरा we don't believe, because यहाँबाट चाहिँ एउटा सप्लाई फेरि डेफिनेटली खान्छ नै भन्ने किसिमले हामीले हेर्नुपर्छ। Because यो जोन, यो जोन, यो zone it's a quite there are lot of to traps होइन। त्यसपछि त्यही भएर यहाँ ट्रेड गर्ने साथीहरूले चाहिँ एकचोटि कम्प्लिट प्रफिट बुकिङ जोन चाहिँ 1200को लेभल चाहिँ यसको रूपमा चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने खालको स्टकको रूपमा लिन सकिन्छ। अहिलेलाई स्मल माइनर ट्रेन्डको चाहिँ डाउन ट्रेन्डबाट चाहिँ बाहिर निस्किसकेको छ, कन्सोलिडेसनमा आएको छ फेरि। So in a way it's a positive type of स्टकको रूपमा हामी यसलाई लिन सक्छौँ है त। अब नेक्स्ट एउटा अर्को लास्ट फाइनल स्टक गरौँ त, time because it's already 26 minute, अब आधा घन्टा हुन लागिसक्यो। अब यो स्टकको एनालाइसिस एउटा सकाइसकेपछि अनि बाँकी स्टकहरूलाई हामी चाहिँ नेक्स्ट एपिसोडहरूमा पनि गर्दै गरौँला है त सरहरू। सो साहसको स्थिति के छ त? साहस पनि बेला बेलामा हामीले डिस्कसनमा राख्दै आइरहेको स्टकको रूपमा हामी यसलाई लिइरहेको छौँ र यो स्टक पनि सर्ट टर्म भन्दा पनि लङ टर्म पर्सपेक्टिभमा हेर्ने साथीहरूको लागि यो स्टक चाहिँ one of the multibagger स्टकको रूपमा बन्न सक्ने किसिमको कुरा चाहिँ यसमा यो सेटेलाइट भ्यूको हाम्रो चार्टले चाहिँ हामीलाई दिइरहेको छ। Why I'm telling you all this thing भन्दाखेरि चाहिँ यसको चाहिँ एउटा चाहिँ first things is this sideways भोल्युमको जसो भोल्युम ड्राई आउट हो। त्यसपछि यसको लक इन पिरियड मलाई प्रोभाब्ली यतातिर सकेको जस्तो छ if I remember होइन। लक इन पिरियड सकिँदाखेरि पनि यो जुन स्पाइक भोल्युम स्पाइक आयो नि, यो भोल्युम स्पाइक आएको क्यान्डलभन्दा माथि मार्केटले लामो समय खेलिसकेको छ। यसको मतलब के भन्दाखेरि this zone for a long quite long period of time यो चाहिँ इन्स्टिट्युसनल बाइङमा परिरहेको स्टक हो कि भन्ने किसिमले अन्दाज लगाउन सकिने चाहिँ प्रशस्त आधारहरू छ यसमा। र यो जोनमा आइपुगिसकेपछि इन्स्टिट्युसनहरू चाहिँ अलिकति एक्टिभ हुन थालेको भन्ने किसिमले चाहिँ हामीले चाहिँ भोल्युम पोइन्ट अफ भ्यूबाट पनि यसलाई हेरिरहेछौँ। यो साहसको कुरा गर्नु पर्दाखेरि डेफिनेटली यसको लागि सबैभन्दा गाह्रो जोन भनेको चाहिँ यही जोन हो। यही जोनमा मार्केट आइपुगिसकेको छ। सो यो यसको सबैभन्दा डिफिकल्ट जोन यसको चाहिँ मैले किन भन्दैछु त भन्दाखेरि यसको जुन अल टाइम हाई जुन छ 727.28को लेभल होइन, त्यो 27.28को लेभललाई चुम्न जानको लागि भनेको मतलब सगरमाथाको टुप्पो भने चाहिँ साहसको टुप्पोलाई चुम्न जानको लागि चाहिँ यो स्टक चाहिँ के त भन्दाखेरि यसको one of the very much strong supply point भन्दाखेरि यो भन्छ नि, यो सगरमाथा चढ्नेहरूले चाहिँ यो हिलारी स्टेप्स भन्ने एउटा चाहिँ एकदम डेथ जोन जस्तो क्या, एकदमै डेन्जर एउटा चाहिँ जोन चाहिँ रहेछ सगरमाथामा, त्यो हिलारी स्टेप्स भन्दो रहेछ। It's a very risky point होइन। त्यो हिलारी स्टेप्सको रूपमा चाहिँ हामीले चाहिँ यो पोइन्टलाई चाहिँ लिनुपर्ने हुन्छ। So Saahas is exactly at this point. So यो पोइन्टबाट साहसले रेजेक्सन गर्नु, अलिकति हाई भोल्युममा यसमा चाहिँ सेलफ आउनु, it's very natural. यसलाई हामी नेचुरल रूपमा लिनुपर्दछ। That is why त्यो धेरै त्यस्तो आत्तिनुपर्ने स्टकको रूपमा मैले यसलाई लिएको छैन। यसको one of the very much strong order flow region is this one. यसलाई पनि तपाईँले रिफाइन गर्ने हो भने यो स्पिनिङ टपलाई चाहिँ तपाईँले यो डोजी क्यान्डल नभुल्नु होला। साहसको चाहिँ म्याक्सिमम् फल चाहिँ यो फलसम्म, यो पोइन्टसम्म आएर होइन, बिस्तारै यसरी आएर चाहिँ भोल्युम ड्राई आउट भएर, भोल्युम ड्राई आउट कमसेकम पनि यो टाइपको भोल्युम या यो टाइपको भोल्युम चाहिँ यो फलिङमा यहाँ पुग्दाखेरि मार्केटले डेफिनेटली दियो भने चाहिँ फेरि इन्स्टिट्युसनले अर्को पम्पमा चाहिँ कहाँ पुर्याउँछ त भन्दाखेरि फ्रम हिलारी स्टेप्स होइन, after moving forward from the camp 4 and knocking out the Hillary steps, it will के भन्छ केस अझ समिट होइन, समिटमा पुग्न सक्ने, साहसको समिट है, सगरमाथाको समिट होइन, साहसको समिटमा पुग्न सक्ने किसिमको चाहिँ अवस्थामा यो छ भनेर यहाँहरू समक्ष मैले राखेँ। थुप्रै स्टकहरू यहाँहरू समक्ष राखेँ। टाइम पनि निकै लामो भयो। यति लामो समयसम्म यहाँहरूले मलाई साथ दिएर यो भिडियो हेरिराख्नु भएको डेफिनेटली जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूप्रति आभार प्रकट गर्दछु। आशा छ आजको भिडियो तपाईँहरूलाई निकै नै फ्रुटफुल भयो होला भन्ने मैले विश्वास लिएको छु। इन्स्टिट्युसनल पोइन्ट अफ भ्यूबाट मार्केटलाई कसरी हेर्ने, कुन स्टक इन्स्टिट्युसनल पोइन्ट अफ भ्यूबाट कुन अवस्थामा छ, कसरी अगाडि अगाडि बढिरहेछ र कस्तो स्टकमा हामीले इन्जोय गर्न सक्छौँ in short term, in long term भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ। सो साथीहरू, यदि भिडियो राख्दाखेरि यहाँहरू समक्ष भिडियो के कस्तो लाग्यो तपाईँहरूले मलाई फिडब्याकमा पक्कै पनि लेख्न चाहिँ नभुलिदिनु होला। भिडियो मन परेको खण्डमा लाइक या थम्स अप दिन चाहिँ पक्कै पनि नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया वान्स अगेन च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरेर चाहिँ मैले यो अपलोड गरेको भिडियो तुरन्तै तपाईँलाई नोटिफिकेसन पाउने गरी त्यो अवस्था चाहिँ क्रिएट गरिदिन हुनको लागि अनुरोध गर्दछु। मेरो च्यानललाई ग्रो गर्नको लागि साथीभाइ माझ यो च्यानललाई थोरै सेयर गरिदिनु भयो भने म निकै नै आभारी हुन सक्थेँ। साथीहरू, यति भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरू समक्ष बिदा भएँ। आउँदा दिनमा तपाईँहरू समक्ष यो स्टक my analysis अन्तर्गत तपाईँकै स्टकहरू, तपाईँले फिडब्याक कमेन्ट सेक्सनमा राख्नुभएका स्टकहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार।